भैँसीहरू गाईहरू यति धेरै पाल्नु भएको छ, कुनै अप्रिय घटना घट्यो केही भयो भने कसरी त्यो भार सम्हाल्नुहुन्छ,
हामीले सबै गाई भैँसीको बिमा गरेका हुन्छौँ।
कहाँ गएर कसरी गर्नुपर्दो रहेछ अलिकति भनिदिनु।
यो बिमा कम्पनीहरू मेरो अहिले दिनको दुधको उत्पादन भनेको 60-70 लिटरको हाराहारी छ।
त्यति
अन्य किसानहरूलाई मेरो एउटा सुझाव के छ भने करिब 35-40 लाखको हाराहारीमा मेरो लगानी यहाँ भइसकेको छ। र म करिब बिहान 4 बजेबाट उठ्छु र यिनीहरूलाई 6 बजे 7 बजेभित्र दाना पानी सबै खुवाइसक्छु।
अँध्यारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर, सत्य तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस्, सब्सक्राइब गरौँ, साथी बनाऊ। दर्शकवृन्द नमस्कार, लुकेको खबरमा यहाँलाई हार्दिक स्वागत छ। क्यामेरामा शम्भु परियारको साथमा म राजन परियार यति बेला लमजुङको बेसीशहर नगरपालिका 4 पुरानोकोटमा आएको छु। समृद्ध नेपाल निर्माणका लागि कृषि क्रान्ति गर्नुपर्छ र कृषि क्रान्ति बोलेर गफ दिएर मात्रै हुँदैन, काम गरेरै देखाउनुपर्छ। यति बेला पुरानकोटमा काम गरेर देखाएका कृषकहरूसँग म थोरै कुराकानी गर्दैछु। यो कुराकानी तपाईँको लागि विशेष महत्त्वका साथ सुनिदिनु भयो भने विशेष हुनसक्छ, किनभने तपाईँ कृषिमा केही गर्न चाहनुहुन्छ भने तपाईँका लागि प्रेरणादायी भिडियो बन्न सक्छ। यो धेरै मान्छेहरू गाउँ छोडेर सहरवासी, गाउँमा केही नदेखेर परदेशवासी, तर पछिल्लो समय सहर गएका युवाहरू पनि गाउँ फर्किएका छन्। आज मैले जोसँग कुरा गर्दैछु उहाँ पनि गाउँमा केही नदेखेर, गाउँमा सम्भावना नदेखेर या भनौँ गाउँलाई हेलाइ गरेर होला सायद सहर जानुभएछ। फेरि अन्तत गाउँमै जानुपर्छ, गाउँमै केही गर्नुपर्छ भनेर गाउँ फर्किनु भएको छ र यति बेला धेरै गाई पाल्नु भएको छ, भैँसी पाल्नु भएको छ, बाख्रा पाल्नु भएको छ। कति पाल्नु भएको छ, कसरी पाल्नु भएको छ, कति आम्दानी गर्नुहुन्छ, के के गर्नु पर्दो रहेछ, सबै कुरा हामी उहाँसँग सोध्नेछौँ। र यति बेला हामीसँग ऋषिकान्त खनाल सर हुनुहुन्छ, जो कृषक हुनुहुन्छ।
हजुर धन्यवाद, नमस्कार।
तपाईँ आफूलाई के भन्न चाहनुहुन्छ? हिजो हामीसँग गोठालो भन्दै हुनुहुन्छ।
म गोठालो हो, म एकदमै गोठालो हो।
हजुर हजुर,
म गोठमा काम गर्छु। म यो ठाउँमा जन्मेर, यो ठाउँमा हुर्किएर, यो ठाउँमा सम्भावना कम देखेर म यहाँबाट चितवन गएर एउटा वाइन व्यापारमा लागेँ। 2-3 वर्षसम्म मैले एउटा वाइन सप चलाएर चितवनमा बसेँ। त्यहाँ बस्दा बस्दै पनि मलाई यो कृषि पेसाले अँगालिरहेर म फर्केर आफ्नै जननी जन्मभूमि म आफ्नो गाउँमा आएर अहिले म कृषि पेसामा आबद्ध छु। अहिले मसँग 15-16वटा गाई छन्, 5-7वटा भैँसी छन्, 18-20वटा भन्दा बढी बाख्रा छन्, 10-15 घार मौरी छ। म यसलाई एकीकृत पेसाको रूपमा अगाडि बढाउन सुरु गरेको छु र म करिब बिहान 4 बजेबाट उठ्छु र यिनीहरूलाई 6 बजे 7 बजेभित्र दाना पानी सबै खुवाइसक्छु, दुहुने काम गरिसक्छु र यिनीहरूलाई दुहिसकेर यिनीहरूलाई दाना पानी खुवाइसकेपछि म आफू विश्राम लिन्छु। त्यसपछि फेरि यिनीहरूलाई मैले दिउँसो 2 बजेबाट यिनीहरूको दाना पानीमा लाग्नुपर्छ र मेरो परिवारले मात्रै नभ्याएर मैले अहिले 2जना मान्छेहरूलाई कामदारको रूपमा राखेको छु। उहाँहरूलाई खानापिना सबै मैले लाउन, लत्ता कपडा बस्न सबै कुरो मिलाएर मेरो उहाँहरूको बच्चा बच्ची मैले पढाइदिएर मासिक करिब 13-14 हजारको दरले उहाँहरूलाई मैले तलब दिएर 2जना मान्छे काममा खटाउँछु। यति गर्दा पनि मलाई करिब करिब सबै यिनीहरूको दाना पानी खर्च कटाएर मासिक 50-60 हजार रुपियाँ जति मेरो बचत निक्लिन्छ। मैले त्यसबाट यिनीहरूलाई खरिद गर्न लिएको लोन किस्ता तिर्नुपर्ने हुन्छ। यो ढङ्गले म अहिले अगाडि बढेको छु।
तपाईँले हामीले कुरा गर्ने बित्तिकै सोध्नुपर्ने सबै प्रश्नको जवाब यति छोट्टै दिनुभयो, तर पनि दर्शकहरू, हाम्रो साथीहरू, कृषक बन्न जाने साथीहरूलाई अझै कन्फ्युज भयो हुनसक्छ। त्यो भएर हामी अब अलिक क्लियर तरिकाले थोरै थोरैमा अझै गफगाफ गरौँ। व्यवसाय सुरु गर्नु अगाडि कसरी अगाडि बढ्नुभयो, के के गर्नुपर्दो रहेछ, गाई यहाँ ल्याएर गोठमा पाल्नु अगाडि चाहिँ
गाई यसको चुनौती धेरै छ, तर कृषक साथीहरूले एकदम संयमता अपनाउनुपर्छ, लगनशीलमा लागि पर्नुपर्छ। त्यति गरेपछि हामीलाई चाहिँ काम गर्न कुनै अप्ठ्यारो छैन। म सुरुमा गाउँमा आएपछि एक्लै सम्भावना नभएको गाउँ भएर सबै गाउँमा सबै साथीहरूसँग सम्हालियौँ र मैले सुरुमा 4वटा गाईबाट मात्रै सुरु गरेको थिएँ र अहिले मसँग गाईको सङ्ख्या 15-16वटा पुगिसकेको छ।
कति समय अगाडि गर्नुभयो?
76 सालको वैशाख 13 गते मैले पहिलो गाई यो गोठमा झारेको।
अहिले 2 वर्ष हुन लाग्यो।
अहिले 2 वर्ष हुन लाग्यो।
कति लगानीमा सुरु गर्नुभएको थियो?
सुरुमा मेरो 4 लाख रुपियाँको लगानी हो। अहिले मेरो गाई भैँसी बाख्रा यो गोठ निर्माण सबै गर्दा म करिब करिब 35-40 लाखको हाराहारीमा मेरो लगानी यहाँ भइसकेको छ।
यो लगानी कमाउँदै थप्दै गर्नुभयो कि आफ्नै लगानी थपिरहनु?
मलाई एउटा कुरा तपाईँहरूले सोधेपछि भन्न मन लाग्यो, लमजुङका धेरै वित्तीय संस्था, धेरै बैङ्कहरूसँग म सबैको ढोका ढकढक्याउन गएँ। यो ठाउँमा लगानी गर्नको लागि कृषि विकास बैङ्कले इन्कार गर्यो, ऊ यहाँ आउन पनि चाहेन नेपाल कृषि विकास बैङ्क। त्यसपछि कोही साथीहरूको सम्पर्कमा म प्रभु विकास बैङ्कमा गएर मलाई यहाँ लगानी गर्नको लागि प्रभु विकास बैङ्कले प्रेरणा दियो र सामूहिक रूपमा एउटा कृषक जागरणबाट 7 लाख रुपियाँ पनि हामीले कर्जा निकाल्यौँ र त्यो 7 लाख रुपियाँ हाम्रो सामूहिक कर्जा थियो भने प्रभु विकास बैङ्कबाट 10 लाख रुपियाँ व्यक्तिगत लोन निकालेर व्यवसाय सुरु गर्दै गइयो र अहिले प्रभु विकास बैङ्क हामीलाई लोन अरू दिनको लागि तत्पर छ, हामीलाई लोन थप्न ऊ आतुर छ, तयार छ। त्यो ढङ्गले हामी काम गर्दै अगाडि बढ्दै गयौँ।
तपाईँको लागि ब्याङ्कमा धितो राख्नका लागि जग्गै चाहिँदो रहेछ, तपाईँको विश्वास भए हुँदो रहेछ भन्ने कुरो प्रुभ भइसक्यो। काम गरेर देखाउनु भएको छ नि त।
काम गरेर देखाएपछि जग्गा ठुलो कुरो होइन, मेहनत र पौरख ठुलो कुरा हो। हामीले ब्याङ्कसँग लिएको किस्तालाई मासिक रूपमा त्यो किस्ता हाल्छौँ। त्यसले गर्दा ब्याङ्क अहिले हामीलाई कर्जा थप्नको लागि, यो ठाउँमा भएका अरू किसानहरूलाई कृषि कर्जा माग गर्नको लागि हामीसँग निरन्तर प्रभु ब्याङ्क हाम्रो सम्पर्कमा छ र प्रभु ब्याङ्क बेला बेलामा आउने, आफूले लगानी गरेको ठाउँ हेर्ने काम पनि प्रभु ब्याङ्कले गरिरहेको छ।
अब हामी तपाईँसँग कृषकहरूको लागि धेरै कुरा जान्नुपर्ने कुरा, हामीले गाई पाल्दै गर्दा भैँसी पाल्दै गर्दा सरसर्ती बुझ्ने भनेको दुध बेच्ने मात्रै हो, मासु मात्रै हो होइन? भैँसीबाट मासु पनि हुन सक्ने भयो। त्योभन्दा बाहेक अरू के के प्रयोगमा ल्याउनुहुन्छ?
होइन, दुधबाट, दुध र मास, दुधबाट अहिले हामीले यहाँ दुधबाट दुध, पनिर र दही हाम्रो यही हुन्छ।
दुधबाट के के बनाउनुहुन्छ सबै कुरा भन्नु।
तर हामीले प्रशोधन अब यसलाई हामीले जिल्लाको सदरमुकाममा लगेर राख्न खोजेका छौँ। यो हाम्रो छिटै जिल्लाको सदरमुकाममा जान्छ र दुधबाट धेरै चिज बन्छ, छुर्पी, क्रिम, नौनी, पनिर सबै धेरै चिज बनाउने र हामी यो हाम्रो प्रदेश सरकारसँग ती उपकरणहरू मागेर हामी त्यो बनाउने तयारीमा पनि छौँ। र यसलाई अझै यहाँ यो गाउँमा धेरै किसानहरूले मसँग साना ठुला 25-26वटा भएको जस्तै अर्को माथि साथीहरूसँग पनि कसैसँग 22-25वटा, कसैसँग 15-16वटा, कसैसँग 2-4वटा गरेर यहाँ अहिले करिब करिब हामीसँग 80, 75देखि 80को हाराहारीमा साना ठुला गाईबस्तुहरू छन्। त्यस्तै हामीसँग बाख्रा छन्। त्यही ढङ्गसँग हाम्रो करिब करिब यो मौरीको पनि पकेट एरिया हो, हामीसँग मौरी छ, लोकल कुखुरा छ। हामी सबैलाई एकीकृत हिसाबमा लिएर गएर अब हामी अर्ग्यानिक फलफुल र तरकारीको उत्पादनमा तयारी गरेका छौँ र यो सिङ्गल सिङ्गल गरेको चाहिने हाम्रो चाहिने जुन यो छ परिश्रम र हाम्रो उत्पादकत्वमा जुन हामीले गर्न खोजेका थियौँ त्यो अझ हासिल गर्न नसकेको हुनाले मूलत मेरै अध्यक्षतामा यसलाई एउटा कम्पनी ऐन अन्तर्गत लिएर गएर हामीले त्यसलाई चाहिने रजिस्ट्रेसन कार्यालयबाट त्यसको नाम स्वीकृति गरेर लिएर आइसकेका छौँ। अब प्यान लिएर आएर हामीले यसलाई एउटा कृषि प्राइभेट लिमिटेड कम्पनीको नाममा दर्ता गरेर सञ्चालन गर्ने तयारीमा पुगिसकेका छौँ। र हाम्रो यस बेसीसहर नगरपालिकाको मेयर साहब गुमान सिंह अर्यालज्यूले मङ्सिर 5 गते त्यसलाई वैधानिक शिलान्यास गरिसक्नु भएको छ र तुरुन्तै हामी त्यसलाई चाहिँ अब यो त्यहाँ फर्म बनाउने, त्यहाँ ग्रिन हाउसहरू बनाउने र त्यहाँ अर्ग्यानिक तरकारी, दुध लगायतका मासु जन्ने, कुखुरा जन्ने सबै कुरो उत्पादन गरेर हाम्रो लक्ष्य भनेको सुरुमा लमजुङलाई चाहिने आत्मनिर्भर बनाउने र बिस्तारै यसलाई लमजुङबाट काठमाडौँ, पोखरा सबै ठाउँमा पुर्याएर हामी यसलाई चाहिने दीर्घकालीन सोचका साथ धेरै ठुलो सपनाका साथ अगाडि बढेर काम गर्नको लागि यहाँ हामी आफै गोबर फाल्छौँ, आफै गाई दुहुन्छौँ, हामी आफै दही मस्छौँ, हामी आफै घाँस काटेर घाँसको भारी बोक्छौँ। त्यो ढङ्गले गर्दा हामी यसलाई सहजै सफल गर्न सक्छौँ भन्ने हिसाबले हिक्मतका साथ कम्पनी अगाडि बढाउन खोजेका छौँ।
जति पनि गाउँहरूमा जति पनि घरहरूले गाई यहाँ पालिरहनु भएको छ, तपाईँले अब सामूहिक बनाउने एकै ठाउँमा पाल्ने सोच आयो तपाईँहरूको।
हजुर, हामी सबै एकै ठाउँमा गएर यसलाई कम्पनीको रूपमै रूपान्तरण गरेर हामीसँग यहाँ हजारौँ रोपनी जमिन बाँझो छ। बिस्तारै हामी 100 रोपनीबाट सुरुवात गर्दै यो हाम्रो यहाँ भएको जमिन सबै चाहिने हराभरा बनाउन खोजेका छौँ। र हाम्रो यहाँ एउटा अर्को पनि हाम्रो प्रतिबद्धता के छ भने यदि हामीलाई यहाँ काम गर्न कोही कसैले आफ्नो जग्गा बाँझो राखेर नदिने सोच बनाउँछ भने उसले जग्गा बाँझो राख्ने अधिकार छैन। यदि हामीलाई दिँदैन भने त्यो जो व्यक्तिको जग्गा हो, दाई भाइ गाउँको बुवा जो हुनुहुन्छ उहाँले आएर आफ्नो जग्गा आफूले भने पनि हामीलाई नदिएर भने पनि हराभरा गर्नु पर्यो, बाँझो राखेर डिस्टर्ब गर्न पाइँदैन भन्ने खालको पनि
आफू पनि नगर्ने अर्कालाई पनि नदिने ल्याउनु भएन।
ल्याउनु भएन भन्ने खालको पनि हाम्रो परिकल्पना छ।
तपाईँलाई अर्को कुराले सोध्न मन लाग्यो, तपाईँ व्यक्तिगत रूपमा यसरी फाइदा लिइरहनु भएको छ, सामूहिकमा जानुको कारण के, सामूहिक आयो भने के के फाइदा हुन्छ त योभन्दा बढी सरस्वती भन्नुभयो।
हजुर, होइन, हाम्रो उद्देश्य भनेको एक्लै मात्रै नगरौँ, सबै व्यक्तिको घर पैसा आओस्, सबै व्यक्ति चाहिँ नै सँगै अगाडि बढोस् र सबैले बराबर लाभांश लिएर यो एउटा गाउँ चाहिँ कृषि पर्यटकको लागि विदेशबाट मान्छेहरू आउँदा पनि यहाँ आएर सबै कुरो अर्ग्यानिक कुरा चाहिँ नै खान पाउने, देख्न पाउने, हेर्न पाउने र यसलाई भविष्यमा कृषिको लागि अध्ययन अनुसन्धान गर्न सक्ने थलोको रूपमा परिणत गर्नको लागि हामीले सकेसम्म सिङ्गो गाउँ, सिङ्गो वार्ड सबैको लागि हामीले चाहिने अगाडि बढाउनको लागि यो काम गर्न खोजेको।
हुन्छ, तपाईँको कम्पनीको विषयमा कुरा गरियो, अझै फेरि तपाईँको व्यक्तिगततिर तपाईँको भोगाइतिर आउँ।
हजुर,
यो गोबरहरू, गाईको पिसाबहरू जस्ता कुराहरूलाई कसरी व्यवस्थापन गर्नुहुन्छ, के गर्नुहुन्छ?
अहिलेसम्म त हामीले गाईको पिसाबलाई सिधै हाम्रो तरकारी बारीतिर सानो कुलोको रूपमा परिणत गर्छौँ र लगाएका छौँ, खेर गइरहेको छ। गोबर यहाँ हामीले यो घाँस के अरे चाहिँ घाँसमा मकै धानमा मात्रै युज गरेका छौँ। अहिले हामीसँग गोबर तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ छ, तल गोबर छ, प्रशस्तै गोबर छ। यो गोबर अहिले हाम्रो सुन्दर बजारतिर यता भकुण्डे साइडको फाँटतिर पनि माग भएको छ। र मलाई हिजो मात्रै चाहिँ तपाईँको नेपाल आर्मीको यो दारेगौँडा तल बगले गाउँ भन्ने साबीको गाउँ सहर गाविस अहिले बेसी सहरको 2 मा पर्छ, त्यहाँ आर्मीले एउटा कृषि काम गर्न खोजेको र उहाँहरूले हामीलाई गाईको पिसाब सङ्कलन गरेर राखिदिन सक्नुहुन्छ भन्ने खालको खबर पनि आएको छ। अब हामी सङ्कलन गरेर गाईको पिसाब पनि बिक्री गर्ने हिसाबमा अगाडि बढ्दैछौँ।
तपाईँहरू एउटा ठुलो प्रोजेक्ट लिएर अगाडि बढ्दै हुनुहुन्छ, भोलिका दिनमा कृषि अध्ययन केन्द्र नै बन्ला लमजुङ, तपाईँहरूका सोच सपनाहरू पुरा भयो भने आजका दिनमा चाहिँ अब यहाँ तपाईँहरूले गरेकै कुरा गरौँ, नयाँ कृषकहरूलाई पनि प्रोत्साहन होस्, के के कुरा खुवाउनुहुन्छ गाई डियालाई?
मूलत मैले तपाईँले एकदमै जायज प्रश्न सोध्नुभयो। हाम्रो कस्ट चाहिँ यहाँनिर केमा बढिरहेछ भने यो गाई तपाईँको जर्सी होलिस्टिन गाईहरू यिनीहरू दाना चोकरमा हुर्किएको चिज, हामीले यिनीहरू धेरैजसो चितवनको भण्डारा, गीतानगर साइडतिरबाट ल्याएको, यिनीहरूलाई त्यहाँ प्रशस्त दाना चोकर भएको, हाम्रो भौगोलिक हिसाबले अलि विकट भएको र हाम्रो बाटोको पनि बर्खामा तपाईँको धेरै गाह्रो। तपाईँले सोधेकै बेला हामीलाई परेको मर्का हामीलाई चैत वैशाख र जेठ ब्याङ्कको लोन तिर्न पनि अलि अप्ठ्यारो पर्यो। लकडाउनले कुनै बेला दुध लान पाइएन, कुनै बेला बाटो सिल गरिदियो र कहिले हामीले दुध घोटाउन पर्ने अवस्था भयो। त्यो ढङ्गले कुरा गर्दै जाँदा पछि हाम्रो मेयर साहबले सिडिओसँग लगाएर हामीलाई भाँजा खुलाउनु भयो र हामी दुध बेच्न पनि सफल भयौँ। र यिनको आरबिआरमा पनि त्यो बेला हामीलाई ल्याउन निकै कठिनाइ भयो। यिनीहरूको चाहिँ दाना चोकर आउनुपर्ने, चितवन तपाईँको हेटौँडाबाट आउनुपर्ने, यो अहिलेको कोरोना भाइरस छोएको ठाउँमा सर्छ भन्ने हिसाबले यिनीहरूलाई हामीलाई दाना चोकरले गाह्रो भएको हुनाले गत वर्षको भन्दा यो बेला हाम्रो पशु अलिकति दुब्लाउन गएको छ। हामीले यिनीहरूको दाना पानी टाइममा खुवाउन सकेनौँ र अब अहिले मेरो प्राविधिक साथीहरूसँग पनि धेरै कुरो सल्लाह भएको छ। आजभन्दा 4-5 दिन पहिला रामपुर कृषि अनुसन्धान केन्द्रको गाई विशेषज्ञको दुईजना टोली आउनुभएको थियो, समथिङ के गौतम र के मलाई उहाँहरूको नाम भुलेँ। उहाँहरूले यो हाम्रो गाउँमा भएको 8-10 वटा किसानको सबै फर्ममा हेर्नुभयो, प्रत्येक गाईलाई उहाँहरूले चेकअप गर्नुभयो र गाई पछि तपाईँहरूले यो चिजको भिटामिन खुवाउनुहोस्, यो औषधि खुवाउनुहोस् भनेर सल्लाह सुझाव दिनुभयो। र दानाको विषयमा पनि उहाँहरूले के भन्नुभयो भने सकेसम्म दाना तपाईँहरूले यहीँ प्रोडक्ट गर्नुपर्छ, बाहिरबाट ल्याउनु हुँदैन। गाई किन्दा पैसा पनि तल, दाना चोकर किन्दा पैसा पनि तल, किसान यहाँ खोक्रो हुने हो कि भन्ने समस्याको विषयमा पनि हामीलाई चिन्ता लाग्यो र अब हामीले एकदमै निकट भविष्यमा यिनीहरूलाई चाहिने नेपियर, सुपर नेपियर लगायतको 80% तत्त्व भएको घाँसहरू धेरै भूभागमा लगाउने, गहुँ, मकै र त्यो कोसे बाली यहीँ उत्पादन गर्ने र यिनीहरूलाई चाहिने कच्चा पदार्थ ल्याएर हाम्रो उद्देश्य भनेको यिनीहरूलाई आवश्यक पर्ने दाना पनि हामीले यहाँ उत्पादन गर्ने र घाँसमा बढी जोड दिने, दुध उत्पादन बढी गऱ्यौँ भने किसान अलि बढी फाइदामा जान सक्छ। र यस्तो खालको किसानी काम गर्न चाहने अन्य किसानहरूलाई मेरो एउटा सुझाव के छ भने काम सुरु गर्नभन्दा पहिल्यै उहाँहरूले ठाउँको छनौट गरेर सकेसम्म गोठ चाहिँ सिरानमा बनाएर मलमूत्र तल घाँसे मैदानमा बगाउने ठाउँमा बनाउने र एक वर्ष अगाडि 6 महिना अगाडि घाँसको प्लानिङ बढी गर्नुभयो भने सधैँ हरियो घाँस खुवाउन सक्ने अवस्था हुँदो रहेछ। हामी त्यो घाँस चाहिँ हामीले हाम्रो बाँझो जमिनमा यहाँको परापूर्वल घाँस देखेर हामी यो विकासे घाँसमा अलि कम लाग्यौँ, त्यसले गर्दा हामीलाई अहिले अप्ठ्यारो भएको छ।
तपाईँहरू एक हिसाबले भन्नुपर्दा सुरुवातमा तपाईँहरूले आफूले नबुझेर आफू चुकेको कुरो अरूलाई सिकाउँदै हुनुहुन्छ,
हजुर हजुर, त्यो भए हुनाले अब अहिले हामी म लगायत हाम्रो साथीहरू त्यो हाम्रो कम्पनी एकीकृत हुने ठाउँमा अहिले अलिकति तल पर्छ। हजुरहरू जानुभयो भने मैले त्यो ठाउँ देखाउन सक्छु। त्यो ठाउँमा हामी सिरानमा गोठको एक स्ट्रेचर बनाएको छौँ। त्यहाँबाट तपाईँको चिम्मरहरू राखेर हाम्रो कुन कुन प्लटमा घाँस हुन्छ, कहाँ हाम्रो अर्ग्यानिक तरकारी हुन्छ, प्रत्येक ठाउँमा हामीले त्यो वैज्ञानिक हिसाब किताबले प्राविधिकको सल्लाहअनुसार प्रत्येक ठाउँमा मलमूत्र पुगाएर मान्छेले परिश्रमी नगरिकन नबोकिकन पुऱ्याएर काम गर्ने सोचका साथ र सिरानमा गोठ बनाएर तलपट्टि साइडमा अरू कृषि गर्ने योजनाका साथ अगाडि बढ्न लाग्छौँ।
त्यसरी गरिरहनु भएको छ। अब छोटो छोटोमा सोधौँ, गाई कुन कुन जातका पाल्नु भएको छ?
हामीसँग अहिले यहाँ भएको गाईहरूमध्येमा जर्सी र होलेस्टिन मात्रै हो, दुई जात मात्रै हो।
दुईवटा छन्। एउटा गाईले कतिसम्म दुध दिँदो रहेछ?
राम्रो कहाँ चाहिँ गाईलाई हामीले यहाँ म्याक्सिमम् 10 लिटरसम्म दुध दुहेका छौँ।
एउटा दिनमा कति लिटर उत्पादन गर्नुहुन्छ तपाईँले मात्रै?
एउटा मेरो अहिले दिनको दुधको उत्पादन भनेको 60-70 लिटरको हाराहारी छ।
त्यतिमा गरिरहनु भएको छ।
हजुर, भैँसी मुर्रा जातको र तपाईँको यहाँको लोकल जातको भैँसी छ।
भैँसी कतिवटा कुन कुन पाल्नु भएको छ? त्यसरी पालिरहनु भएको हुन्छ।
हजुर
हामी कुराकानीलाई अलिक छोटो बनाउँछौँ, थोरै समय निकालेर हेर्नुभएको हुन्छ साथीहरूले पनि।
हजुर
यो अभियानमा तपाईँहरूको अहिले जुन ठुलो प्रोजेक्ट पनि गर्दै हुनुहुन्छ, यसमा साथ सहयोग दिने, सल्लाहकारको भूमिका निर्वाह गर्ने साथीहरू को को हुनुहुन्छ, उहाँहरूलाई पनि थोरै सम्बोधन गरिदिनुहोस्, उहाँको नाम
हजुर, हाम्रो अहिले हामीलाई यसरी गरेर अगाडि बढिरहँदा हामीलाई यो ठाउँसम्म लैजान र कम्पनीमा अगाडि बढाउनको लागि हामीलाई सहयोग दिने पूर्व प्रधानमन्त्री झलनाथ खनालको स्वकीय सचिव रामबाबु अधिकारी हुनुहुन्छ, जो उहाँ हामीसँगै यहीँसँगै यो सर्वोदय माविमा पढेर अनि काठमाडौँतिर जानुभएको हो र उहाँले हामीलाई यो अगाडि बढ्ने प्रेरणा दिनुभएको छ र उहाँलाई हामी यस कम्पनीको सल्लाहकार समितिमा पनि राखेका छौँ। मसँग तपाईँहरूको भन्दा अलिकति पछाडिपट्टि एउटा बाख्राको खोर छ, मसँग अहिले 25-30 वटा बाख्रा पनि छ।
भैँसीहरू गाईहरू यति धेरै पाल्नु भएको छ, कुनै अप्रिय घटना घट्यो केही भयो भने कसरी त्यो भार सम्हाल्नुहुन्छ,
ए हामीले सबै गाई भैँसीको बिमा गरेका हुन्छौँ अनि बिमा क्लेम गरेपछि त्यो बिमा कम्पनीले हामीलाई त्यो उसले बिमा गरेको रकमको 10% कटा गरेर हाम्रो ब्याङ्क खातामा हालिदिन्छ। त्यसको कुनै ठुलो समस्या छैन।
कहाँ गएर कसरी गर्नुपर्दो रहेछ अलिकति भनिदिनु न।
यो बिमा कम्पनीहरू छन् के अरे, उनीहरूसँग कन्ट्याक्ट गर्नु पऱ्यो। हाम्रो लुम्बिनी इन्सुरेन्स बिमा भन्नेसँग कन्ट्याक्ट छ, बेसी शहरमा छ। उसले आएर हाम्रो यहाँ बिमा गर्छ र अहिले बिमा गर्दा सबै किसानहरूले बिमा गर्नुहुन्छ। बिमा निःशुल्क छ।
हजुर
75% केन्द्रीय सरकारले बिमा गर्छ भने बाँकी 25% अहिले प्रदेश सरकारले गरिदिन्छ। यो बिमा कम्पनीसँग गरेको बिमाको पैसा हामीले अहिले दियो भने पनि हामीले त्यो बिमा पोलिसी लिएर गएपछि अहिले प्रदेश सरकारले दिएको बिमाबाट हामीलाई पैसा फिर्ता आउने भए हुनाले हाम्रो पैसा कहीँ पनि खर्च नहुने भए हुनाले हामीलाई बिमामा त्यस्तो ठुलो समस्या नै छैन। हामी सबै चिजलाई सँगसँगै लगेर यो हाम्रो एकीकृत खालको कृषि भए हुनाले हामी मौरी माछादेखि लिएर गाई भैँसीसम्मको चाहिने यो अध्ययन अनुसन्धानको रिसर्च सेन्टरको हिसाबमा लैजाने हिसाबले काम गर्न खोजेका छौँ।
हुन्छ, यो छोटो समयमा धेरै कुराहरू गऱ्यौँ, सायद हाम्रो दर्शकहरूलाई कृषक बन्न चाहनेहरूको लागि पनि एकदमै प्रेरणादायी भिडियो बन्यो होला भन्ने आशा गरेका छौँ। अहिले बिदा हुन्छ।
हस्, नमस्कार।
हुन्छ, नमस्कार। अँध्यारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर, सत्य तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस्, सब्सक्राइब गरौँ, साथी बनाऊ।